35,000 दिन्छु ल भेनाजु, 35। अहिले एकछिनमा ऊ बुवाहरू आउनुहुन्छ, बुवाहरूले लिएर जानुहुन्छ। 7,000 कम्ती हो भेनाजु, 7,000 कम्ती।
नमस्कार।
आम्मा, फेरि भेनाजुको कास्टिङ सुरु भयो। साला केटालाई नमस्कार गरेर हात जोड्नुपर्छ भेनाजु।
होइन, उसलाई चाहिँ भने।
ए। अब हाम्रो बाबले चाहिँ अब 55,000 चाहिँ दिनु नि भन्ने कुरा पनि गर्नुभयो होइन। एकजना साथीले बस्दा बस्दै फेसबुकमा पनि गफ भएको थियो। उहाँ चाहिँ तपाईँ चाहिँ के लिनु बस्नुभएको अरे? अनि के पो
बगाल छोडाउने, बगाल छोडाउने।
तिनचोटिसम्म तपाईँ धाउनुभयो दाजु, तपाईँलाई अल्छी पनि नलाग्दो रहेछ, दिक्क पनि नलाग्दो रहेछ भन्ने कुरा पनि गर्यो। एकदम मनै छुयो है बहिनीको शब्दले। अब बहिनीले 1,000 थपिदिउँ कि जस्तो पनि भयो होइन। तर I'm so sorry साथीहरू, अब जति पुग्छ त्यति दिने हो, जति आँट आउँछ त्यति त लाने हो होइन। सुँगुर अलिकति सानो छ। अब अमृता बहिनीले पनि लानु दाजु भनेपछि मन ठुलो बनाएर, मान्छे काली काली भए पनि। Hello everyone, good morning, नमस्कार, I love you। स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चाहिँ हाम्रो बहिनी अमृता बहिनीले चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नु आउनु नि भनेर चाहिँ फेरि पनि म जाँते 9, लेटाङ 9, मदन चोक परतिरपट्टि अमृता बुनुको हाउसमा ढुङ्ग्रिसकेको छु भने अब आज चाहिँ लगभग लगभग हाँडी घोप्टे मुद्दा मिलाएर दिन्छु दाजु, मुन्टिनु पनि भन्दैछ बहिनीले होइन। अब दुई तिनचोटि म आइसकेँ। अब लेटाङ बस्ती जबरजस्ती। अब हामी व्यापारी मान्छे अल्छी पनि मान्नु हुँदैन होइन। सक्ने र हुनेसम्म चाहिँ अब हामीले हाँडी घोप्टेको दाम पनि लगाउने हो। अब सकिन्छ लाने, सकिँदैन नलाने है। साथीभाइहरू, धेरै साथीभाइहरूले चाहिँ अब कमेन्ट गर्नु पनि गर्नुहुन्छ, अब सस्तो लानुहुन्छ यताउति भन्नुहुन्छ, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कति सस्तो कति महँगो भन्ने कुरा होइन। धेरै गाह्रो अप्ठ्यारो पनि हुन्छ। अब हजुरहरूलाई सर्ती अब एकपल्ट चाहिँ बहिनी हाँडी घोप्टेको दर्शन गराएर बहिनीसँग इन्टरभ्यू लिने हो होइन, मुद्दा मिलाउने हो भन्दै अब हाँडी घोप्टे लुक्स हान्नुको लागि हजुरहरूलाई म लुक्स भनाइदिन्छु है। अब अस्तिसम्म यहाँ चप्पल सप्पल पनि थिएन जस्तो लागेको थियो। अब अहिले बहिनीले चाहिँ अब आँखा नै लाग्छ होला, धेरैले नि अब हेरेको हेरे गर्छ भनेर पनि होला। अब हाम्रो के भन्छ नेपालीहरूले चाहिँ यसरी अब चप्पलहरू, थोत्रे चप्पलहरू, जुत्ताहरू झुन्डाइदियो भने आँखा लाग्दैन भन्ने एउटा मान्यता पनि छ होइन, मानिन्छ पनि, उहिले बाबुबाजेले पनि मान्दै आएको भने। अब लट्ठी यहीँ छ होइन, यो डन्ठी यहीँ छ, हाँडी घोप्टे यहीँ छ, सुसन किराँती पनि अब सिर्फ तिनचोटि मात्रै हुन्छ आएको होइन। उठ त हाँडी घोप्टे, उठ त बाबु, उठ, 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 उठ। अब त्यो चाहिँ विश्व सुन्दरी हो होइन, पुरै त्यो बोर्डिङ जाने त्यो जुत्तामा सानो बच्चाहरूमा पुरा त्यो ब्रस गरेर पोलिस लगाएर त्यो घाममा टल्काएको जस्तो टिलिक टिलिक परेको रुपी जस्तो नै छ हाँडी घोप्टे चाहिँ हाम्रो बहिनीकोमा। अब हाँडी घोप्टे घटेछ नि हौ, खत्तम गरेछ हाम्रो बहिनीले, खत्तम, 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 ल्वात्तै घटाएछ नि, ल्वात्तै घटाएछ। सानो सानो थिएन, मच्छरले पनि टोकेर हेर यत्रो यत्रो डामै डाम बनाएछ। लु, लु हेर त यी। अब बहिनीले चाहिँ सिर्फ 45,000 मागेको, दाइ दुःख छ दिनु न भन्ने कुरा पनि गर्यो, किनभने अब पाल्ने कृषकहरूलाई पनि एक दुई पैसा आयो भने चाहिँ उनीहरूलाई पनि यसो पालौँ पालौँ जस्तो पनि हुन्छ होला होइन। छोरी मान्छेको जात, अब एक दुई पैसा थपिदियोस् भन्ने नै हुन्छ। तर अब मैले पनि थप्नेसम्म थपिदिएको हो। अब 38बाट 40 पुऱ्याइदिएको छु। बहिनीले चाहिँ अब 42 चाहिँ दिनु नि भन्ने कुरा पनि गर्यो, तर ठाउँ छैन। सिङ्गलाङको सुँगुर, लामो चाहिँ लामो। अब एउटा भुनी, एउटा बुच्चा, लेडिज एन्ड जेन्ट्स। अब हाम्रो अमृता बुनुसँग चाहिँ अब मुद्दा मिलाउनु पर्ने छ। अब अमृता बुनुलाई एकपल्ट टेबल टक गर्ने हो होइन।
अब बाहिरैबाट गर्नु पर्यो, किनभने अब टेबल टक पनि अब दुई तिनचोटि भइसकेको छ। अनि बुनु कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने, एकदम सही सत्य कुरा गर। अब म माइती जस्तो सम्झ होइन, ती तिनचोटि आइसकेँ। मान्छेलाई गु पुसेको ढुङ्गा पनि काम लाग्छ, हेर, गु पुसेको ढुङ्गा काम लाग्छ। हामी मान्छे हो, एउटै शिरको एउटै मूलको पानी खाने मान्छे हो कि। तिमी पनि अब त्यति साह्रो ढिट, आफ्नो अझै ढिट नगर। मैले 40,000 दिएको छु, अब त्यतिमा दिन्छौ दिँदैनौ त मेरो बुनु? एकपल्ट भन लु। अब भन न ल, मेरो बुनु कस्तो छ हौ? लु भन त।
अब लानु न 40,000मै, अब गाउँको दाजुभाइ हो।
हजुर।
धेरैचोटि आउनुभयो। अब के भन्नु त अरू?
आउनु त धेरैचोटि, तिनचोटि नै आएँ, पुरै तारिक धाए जत्तिकै भएको छ कि अपराधी नै भयो जस्तो भयो होइन। अब बहिनीको सुँगुर अब लगिदिउँ भन्ने अब मेरो पनि धारणा, किनभने मासतिरपट्टि पनि लगेँ मैले। ल, एकदम दिलखुस भयो। बहिनीले चाहिँ अहिले चाहिँ तिनचोटिसम्म तपाईँ धाउनुभयो दाजु, तपाईँलाई अल्छी पनि नलाग्दो रहेछ, दिक्क पनि नलाग्दो रहेछ भन्ने कुरा पनि गर्यो। एकदम मनै छोयो बहिनीको है, बहिनीको शब्दले। अब बहिनीले 1000 थपिदिउँ कि जस्तो पनि भयो होइन। तर I'm so sorry साथीहरू, अब जति पुग्छ त्यति दिने हो, जति आँट आउँछ त्यति त लाने हो होइन। सुँगुर अलिकति सानो छ। अब अमृता बहिनीले पनि लानु दाजु भनेपछि मन ठुलो बनाएर, मान्छे काली काली भए पनि मन चाहिँ कालो छैन अमृता बुनुको पनि, ठिक छ ल। अब यसको फ्लाइट भनेको चाहिँ हामीहरूले फाइनली 40,000 मुद्दा मिलाइयो। अब यसको फ्लाइट भनेको चाहिँ सरर कहिले हुन्छ भने आज सोमबार, बुधबारको दिन चाहिँ यसको फ्लाइट गरिदिनु पर्छ साथीहरू होइन। एकदम दामी दामी छ, कालो कालो चिल्लो चिल्लो खालको छ नि त माल खजाना हेर्नु न, बाफ रे बाफ, यति चिल्लो चिल्लो छ। यो त कसम तोरीको तेल लाउँदा पनि काला सोनाहरू पनि यतिको टल्किँदैन, तर यो तोरीको तेल नलाइ पनि यस्तो टल्केको छ क्या हाँडी घोप्टेहरू, बबाल छ बबाल। ल, फाइनली मुद्दा मिल्यो यहाँ बहिनीकोमा भने अब हामी सरसर्ती यहाँबाट फेरि मदन चोकदेखि मुनतिर, अहिले मदन चोकदेखि पूर्वपट्टि आएको छौँ भने अब मदन चोकदेखि मुनतिर दक्षिणपट्टि पथरी जाने बाटोमा पनि एउटा हाँडी घोप्टे छ, लुक्स हान्न आउनु नि भन्दै हुनुहुन्छ। थानादेखि ठ्याक्क थाना छिर्ने बाटोदेखि तल्लो घरमा सानो एकतल्ले मिनी घरमा हो भन्दै हुनुहुन्छ। अब त्यता पनि हाँडी घोप्टे हेर्दै डाइनेश्वरको पनि मुद्दा मिलाउने फेरि खोला पारी किराँत चोक पारीपट्टि पनि जानुपर्ने छ। अब त्यता पनि जाउँ है साथीहरू। ल, फाइनली हाम्रो अमृता बुनुकोबाट टु पिपल हाँडी घोप्टे 40,000 मुद्दा मिलाएर थानादेखि तल्लोपट्टि घरमा पनि हाँडी घोप्टे छ भन्दै हुनुहुन्थ्यो। अब एक तले घर भनेको यही घर हो भने अब थानाबाट छिर्नु पर्ने रहेछ बाटो चाहिँ। यो चाहिँ अस्थायी इलाका प्रहरी कार्यालय लेटाङ 9 जाँते है। अब यो चाहिँ लेटाङ नगरपालिकै पर्छ। पहिले चाहिँ जाँते गाविस थियो भने अहिले चाहिँ लेटाङ नगरपालिका हो। अब हाँडी घोप्टे चाहिँ कतापट्टि छ त अङ्कल?
हाँडी घोप्टे चाहिँ यता छ।
यतापट्टि छ। ल, अब हाँडी घोप्टे हेर्नु जाने है साथीहरू। हाँडी घोप्टे अलिक सानो सानो छ भन्दै हुनुहुन्थ्यो। कुन चाहिँ हो?
त्यो पल्लो चाहिँ।
ऊ त्यो पल्लो चाहिँ हो? ओहो, पुरै चाँदै पो रहेछ नि यो त। ब्युटी पार्लर लगेर यसलाई त पुरै मेहन्दी पो लगाइदिनु पर्ने रहेछ त हौ। चिटिक्क चाहिँ चिटिक्क परेको, थुत्ना सानो भएको, उठाउनु पर्ने हो। लड्का कि लड्की हो यो?
लड्का हो।
लड्कै हो?
ऊ त्यो चाहिँ लड्की हो।
ए, पल्लो चाहिँ लड्की। अमृताको भन्दा अलिक सानो रहेछ। कति राख्नु भएको छ यसको दाम?
खोइ कता गएर चाहिँ साउनी?
ए, मलाई फोन गर्ने चाहिँ बुहारी हो तपाईँको? कहाँ?
फोन लगेको छ कि छैन?
लु, एकपल्ट बुझ्नु नि त ल, फोन गर्नु त। म आएको छु त्यहाँ अमृता बहिनीको, म किनेँ दुईटा।
कता अमृताको?
अमृता भनेको यहाँ परतिरपट्टि क्या।
ए, पल्लोपट्टि?
अँ, लाउरेनी।
ए।
त्यहाँ बहिनीकोमा किनेँ दुईटा। अब यहाँ पनि ठिकै ठिकै चाहिँ रहेछ। लु, हिँड्नु त जाउँ। कहाँ गएको छ बुहारी चाहिँ?
बुहारी चारो खोज्नु होला।
ए, सुँगुरलाई नै?
अँ।
कति मजा मजाको फेरि यता तिनवटा लिएर लगाइसक्नु भएको रहेछ है। खसी ससी पनि बनाइसकेको रहेछ। कहिले बनाउनु भयो खसी?
भर्खर भर्खर
अब यतिखेर पाठा लगायो भने चाहिँ
4-5 दिन भएको छ।
जाडो महिनामा सर्लक्क हुन्छ क्या, नत्र अब अलिक पछि जाडोमा लगायो भने त छेरेर मर्ने हुन्छ नि त धेरै पाठाहरू, हो कि भन्नु त गाह्रो हुन्छ। लु आउनु, लु अङ्कल, लु।
योलाई चाहिँ अब यो बेचेर यतापट्टि अलिक ठुलो भएपछि सार्नुपर्छ।
हजुर। ए यतापट्टि सार्नु हुने। ल अङ्कलहरू चाहिँ के छ अरे अङ्कल?
म मगर हो, रजन मगर।
मगर, कुन मगर? रजन। ए यहाँ जाँतेमा धेरै मगरै छ कि क्या हौ?
मगरै त छ त त्यो।
जाँतेमा धेरै नि म
यो पल्लो घर बनाएको मगरै, माथिल्लो घर मगरै, कोटतिर मगरै, उता यता उँधो सबै मगरै छ।
तलतिर मगरै, मास्की पनि मगर हुँदो रहेछ नि, नेवार पनि हुन्छ जङ्गलमा।
मास्की पनि मगरै हुन्छ। मास्के हो त्यो चाहिँ।
ए सरी सरी, मास्की र मास्के नि। लु अङ्कल अब एकपल्ट फोन गरिदिनु होइन, अब फोन लगेको छ भने
फोन पो लिएर गएको छ कि छैन? बाँकी छ।
एकपल्ट गरिदिनु, छैन भने म फेरि आउँला, अथवा सुँगुर हेरेर गयो होइन, भाइले दाम चाहिँ कति हो भनेर फोनबाटै भन्दा पनि हुन्छ नत्र। अनि यहाँ अमृता बुनुको बुधबारको दिन उठाउन आउँछु, त्यतिखेरै नत्र उठाउनु पनि आउला, फोनमा कुरा गर्दा भइहाल्यो त होइन।
ए म यहाँ फोन।
एकपल्ट गर्नु न।
हजुर बाबा ए भित्र हालो।
ल अब अङ्कलले चाहिँ अब बहिनीलाई, उहाँको बुहारीलाई चाहिँ हाँडी घोप्टेको दाम कति हो अथवा यहीँ वरिपरि छ भने चाहिँ बोलाइदिन्छु, अथवा फोन बोकेर गएको छ भने पनि भन्दै हुनुहुन्छ। अब अहिले फेरि हामी लाइफमा जोडियौँ है साथीहरू। ल फाइनली अब अहिले चाहिँ म जाँतेमा हाँडी घोप्टे 20 दुना 40,000 मुद्दा मिलाएर चाहिँ हाउसमा आइसकेको छु भने अब हाउसमा चाहिँ के गर्दा हो त लप्सन किराँतीले? अब सासूको छोरी पनि छैन होइन, अब सासूको छोरी नभएपछि अब अस्तिको भ्लगमा पनि भनेको थिएँ टुरा ट्याङ्रा जस्तै भइन्छ, खाना बनाऊ दाल बनाऊ भनेको थिएँ। खाना चाहिँ बनाएछ लप्सन किराँतीले जस्तो छ भने यी खाना पनि खाएर गएछ, तर सब्जी चाहिँ पकाएनछ, अन्डा डामेर ऊ चाहिँ खाना खाएर गयो भने कि फ्रिजमा राखिदिएको छ मलाई सब्जीहरू छैन नि फ्रिजमा सब्जी, हिजोको सब्जी रहेछ भने। अब यता हाम्रो छोरी पनि हिजैदेखि माम चाहिँ खानु पाएको छैन, मासु चाहिँ खाइरहेको छ। जिन्जरेको पनि सेक्पा सुकेको छ नि त नि। बिकुट किन नखाएको यो बिकुट किन नखाएको छोलो? काले दाइलाई दिउँ, काले दाइलाई, काले दाइलाई बोलाउँ, काले दाइलाई बोलाउँ, काले काले आइज काले, जिन्जरेको बिस्कुट खाइदे काले। ल बिचरा मेरो जिन्जर पनि बिजोग भयो, मामु नभएर नि, मामु नभएर आमे आमे उसको कनाइदिनु भन्छ नक्कली, खालि कनाइदिनु पर्ने। दादासँग सुतेर रातभरि चलेको चलेकै चलेको चलेकै होइन, नक्कली। ल अब मामु आउनुहुन्छ ल, बोजू बिरामी हुनुहुन्छ, बोजूलाई दबाई गरेर आउनुहुन्छ उताबाटै। ल भन्दै अब चाहिँ म पनि सर्ती डाइनोसोर हेर्नु जानुपर्ने छ, किनभने अब भोलि काट्नुपर्ने डाइनोसोर होइन, अब भोलि काट्ने डाइनोसोर किनेको छैन। अब डाइनोसोर लुक्स हान्नुको लागि ढकाल ब्रदरले बोलाउनु भएको छ खोलापारी भित्तापट्टि। अब ढकाल ब्रदरले चाहिँ मिलाएर मुद्दा मिलाएर दिन्छ दिँदैन, ब्याउँछ भनेर राखेको ब्याएन भन्दै हुनुहुन्थ्यो। अब हेरौँ खजना कस्तो छ त। बाजे
यहाँ ढकालको फार्म कताबाट जान्छ? कताबाट? यताबाट? यो बाटो हो?
यिनै चार पाँच जान्छ, खल्सी छैन, त्यो खल्सीदेखि माथि हेर न, त्यही
अँ, यो सुँगुर फार्मदेखि भित्र छिर्ने कताबाट? छेउछेउ यहाँ तल्लोपट्टिबाट
होइन, यही बाटो जानु।
बाटै बाटो छ। ल हुन्छ। ल अब हाम्रो ढकाल दाईको फार्मतिर चाहिँ हामी सर र जाँदैछौँ भने बाटो पनि छ भन्दै हुनुहुन्छ। लगभग लगभग बाटो चाहिँ यो बाटो होला फार्मतिर जाने। निकै नै पर हो, कुलै कुलो पो रहेछ त हौ, कि कतापट्टि हौ? होइन यो त कुलो हो, फेरि मान्छे पनि हिँडेको जस्तो बाटो पनि छ। होइन यतापट्टि होइन क्या हो बाटो त, कताबाट चाहिँ हौ ढकाल ब्रदरको फार्म जाने बाटो? यही होला। बाटो त यतापट्टि रहेछ नि त, कि कता हो? होइन, बाटो उतापट्टि रहेछ। ल यहाँबाट चाहिँ जाने रहेछ बाटो, यताबाट चाहिँ होला। बाटो यहाँ रहेछ। ड्रागन फ्रुटहरू पनि रोप्नु भएको रहेछ है। ड्रागन फ्रुट यतिखेर फल्छ। यहाँ त मैले देखेकै थिइनँ।
दृष्टि आरम्भ बहुउद्देश्य फर्म अनुमति बिना प्रवेश निषेध भन्नु छ। दाजु ए आउनु न, ल आइपुग्यो त हौ, खोइ खजना। ल हाम्रो दाई पनि यहीँ हुनुहुँदो रहेछ, ठ्याक्क भेटाइयो पनि, पानी पनि पऱ्यो। ढकाल ब्रदरले सम्झिनु भएको थियो। अब मुद्दा मिल्छ मिल्दैन त होइन। डाइनेसोर पनि बबाले रहेछ। कति राख्नुभएको छ दाम?
दाम कति जति आउँछ हामीलाई थाहा नै हुँदैन।
होइन यस्तो हो, अब कति जति भन्दा पनि अब तपाईँले पनि यति चाहिँ यतिसम्म चाहिँ बिक्री हुन्छ भन्ने हुन्छ नि त।
80-85 आयो मेरो पनि काम चल्थ्यो भन्ने अनुमान।
80-85 यो ब्याउने छ?
छैन।
दिँदा चाहिँ कतिसम्म दिनुहुन्छ? आज धराने चोकमा पनि छोडियो नि हौ, एउटा माल मजाको थियो।
कतिसम्म आउँछ भन्नु त?
अब 85,000 भनेपछि अब मैले कतिमा चाहिँ मुद्दा मिलाउनु भन्नु, तपाईँले डबल जस्तै भन्नुभयो।
होइन, कतिसम्ममा आउँछ तपाईँलाई त अनुमान हुन्छ नि त, हामी त कहाँ यो 2 वर्षमा वर्षमा बेच्ने मान्छे एउटा कसरी थाहा हुन्छ त?
त्यो पनि हो। अब यो भन्नु पनि मलाई अप्ठ्यारो।
कतिसम्ममा आउँछ तपाईँले भन्नु न,
तपाईँले झन् डबलै भन्नुभयो नि त हौ दाइ यार।
कतिसम्ममा आउँछ तपाईँ भन्नु, त्यस पछाडि मलाई पोसाउनु मलाई हुने रहेछ, चित्त बुझ्यो, मेरो काम टर्ने रहेछ भने लानु भन्छु, नभए अलिक म बरु पाल्छु भन्छु नि त।
होइन होइन, एकपल्ट भन्नु नि त, एकपल्ट भन्नु नि तपाईँ यतिसम्म आयो भने चाहिँ दिन्छु भनेर, यो त 80,000 त नि कहाँ भन्नु हो भन्नु हो नि।
70सम्म गर्नु
दिँदा चाहिँ कतिमा दिनुहुन्छ लु भन्नु? मैले 45 बोलेँ कि, अब छेउमा जाँदा तर्सिन्छ मलाई यो होइन, अब छुनु दिँदैन कि मान्छेले खेलाइबस्नु पऱ्यो। साथीहरू अर्ना जस्तै छ है, माल चाहिँ कडक हो। दिँदा चाहिँ कतिसम्म दिनुहुन्छ भन्नु त एकपल्ट बोल्नु लु।
त्यही ल, 60 भन्दा चाहिँ म नसक्ने।
नसक्ने 60 त सकिँदैन। तपाईँलाई म एकचोटि भनिदिन्छु, लास्ट दिने भयो भने 50मा उडाइदिन्छु लु। त्यहाँभन्दा म पनि सक्दिनँ त।
अब झन्डै झन्डै लिएर आइहाल्यो त नि।
50सम्म हो भने होइन यसलाई उडाइदिन्छु।
मैले 80 जति भन्ने अनुमान गरेको थिएँ, 60मा झरेँ, तपाईँ 45बाट पुग्नु न 60मा हो भने।
50 पुगेँ म, 50 पुगेँ। अब किनभने धेर कुरा किन गर्नु होइन, किनभने मलाई भोलि क्विक चाहिने हो, भोलिको लागि मलाई पाडा खास चाहिँ भोलि मङ्गलबार हामी काट्छौँ। यत्रो माल उठ्नु पनि गाह्रो गाह्रै हुन्छ अहिले। अब र पनि भयो भने म त्यतिमा लगिदिन्छु होइन। ढोलचोकदेखि ठ्याक्क माथिल्लोपट्टि 95,000 त योभन्दा ठुल्ठुलो राँगा दिएको छ नि, तर अलिकति के हो भन्दा दुब्लो जस्तो चाहिँ छ क्या थोरै। अब लगेपछि मासुवारै लैजाऊँ न, मोटै लैजाउँ होइन।
यतिको त छालैसँग जान्छ होला नि है।
छाला त तपाईँको अहिले बुढी भैँसी काट्यो भने पनि छालै डढाएर राख्ने हो। किन भन्नुहुन्छ भने छाला बिक्री हुँदैन अहिले। अनि अब छाला फ्याँक्नुको लागि पनि के गर्नु पर्यो भन्दा रिक्सा सिटी सफारीवालालाई बोलाउनु पर्यो, 200 रुपियाँ भाडा, अनि खन्नु पर्यो, फेरि त्यहाँ 200 रुपियाँ खन्नेलाई दिनु पर्यो, अनि पुर्नुपर्छ।
भाडा तिर्नु पर्यो, डम्पिङ साइट खोज्नु पर्यो,
400मा त्यो अब छाला छिल्नुभन्दा त्यो के भन्छ छिलेर फ्याँक्नुभन्दा त त्यसलाई के गर्ने भन्दाखेरि पोले जस्तो गर्ने, पाडा हो भन्छ सबैले, अनि खानेले लान्छ, तर प्रायले चाहिँ खाँदैन। किन भन्दा बरु थपनी चाहिँ दिनु न, छाला पनि टोकौँ न त पाडाको भनेर थपनी स्वरूप लान्छ, नत्र 15 रुपियाँ केजी। सुँगुर पाल्नेले चाहिँ गालेर खुवाउँछ।
गालेर
तर यो छालाले चाहिँ अब सुँगुरलाई पनि केही पनि हुँदैन, उयो गन्ध आउँछ, भुँडी अगाउने मात्रै हो, फेरि पोस चाहिँ लाग्दैन फेरि।
अगाउने। अनि
त्यस्तो हो। 50,000सम्म दिने हो भने चाहिँ म लगिदिन्छु। मासु बेच्नु गाह्रो हुन्छ, व्यापार गर्नु हामीलाई पनि होइन,
50मा त अलिक आयो।
पहाडी सिकै हो। विचार गर्नु न, भएन भने त मैले त अब त्यही परकै भए पनि ल्याउनुपर्छ। त्यो चाहिँ किन भन्दाखेरि दुईवटा भयो होइन, अब हाम्रो एकै दिनमा जाँदैन दुईवटा त, एउटा आज काट्यो भने एउटा अर्को हप्तासम्म थाम्नुपर्छ।
राँगा चाहिँ तपाईँको अलिकति थाम्नु गाह्रो हुन्छ क्या राँगा चाहिँ, किनभने त अब बाँड पुगेको राँगाले जोडी नहुँदाखेरि हानिदिने डर पनि भयो नि त, अनि बुढाबुढी भएको ठाउँमा गाह्रो हुन्छ।
यो वजन त 3 मनभन्दा माथि छ नि होइन?
3 मन अलिक पुग्दैन। हेर अब यस्तो नि त, यिनीहरूको पनि तपाईँ 3 मन भन्नुहुन्छ कि भुँडी झिकेपछि त नि यो पनि त अनि यी बाख्रै जस्तो सम्झिने न, खसी थोरै हुन्छ होइन।
अहिले यसको दाम कसरी छ मासुको?
यसको दाम 400 रुपियाँ केजी, सिकुटी 500। अब छाला पेल्नु सक्दा छालै हुन्छ नि झन्डै 1 मन त। अब 400ले नि मासु बेच्दा 400 रुपियाँ केजीकै बेच्दाखेरि छाला बेच्यो भने 1 मन छालाको त अनि आयो नि त, 8000 आयो नि मजाले, कि कति हुन्छ हौ? 8000 हुन्छ होइन त। अनि त्यो 8000 चाहिँ अब वेस्टेज जान्छ क्या, 15 रुपियाँ केजीले बेच्नुपर्छ। किन्ने आयो भने नत्र भने आफ्नै सुँगुरलाई खुवाउनु पऱ्यो नि। ल अब मेरो साथीलाई पनि मैले धेरै फकाइ फुलाइ गरियो होइन, सुख दुःखको अब बचपनदेखिको गफसफ पनि गरियो। बाख्रा पालन गर्दाखेरि के कस्तो आम्दानी हुन्छ भन्दाखेरि पनि गाउँ पञ्चायतै मात्रै भयो भन्ने कुरा पनि गऱ्यो है साथीले। अब यसरी दर्ता पनि गर्नुभएको रहेछ। सरकार राज्यले केही सरसहयोग अनि अनुदानको कुराहरू चाहिँ के भयो त, दियो त भन्दाखेरि अब कर्मचारीले नै आधीभन्दा धेर घिच्ने हो, त्यो भएर त्यो झ्याउ झमेला नमान्ने मैले पनि गरिनँ पनि, लिएको पनि छुइनँ। अब वर्ष वर्षमा ट्याक्स चाहिँ छाला फर्काएर लिन्छ पनि भन्ने कुरा गर। हुन त अब कृषि प्रधान देश पनि भन्छ हाम्रो नेपाललाई, कृषि प्रधान देश चाहिँ होइन, अब छाला फर्काउने देश चाहिँ भन्नुपर्छ है। जस बिचरा अब साथीहरूको पनि बिजोग छ, बिजोग छ। मैले अब 51,000 दिएँ डाइनोसरलाई। अब विश्व सुन्दरी नै हो है, ब्युटिफुलै हो, स्विट 16को हो, बबाल छ आइटम चाहिँ। मुद्दा अलिक मिलेन, मैले 51,000 पुर्याएँ। अब हाम्रो बबले चाहिँ अब 55,000 चाहिँ दिनु नि भन्ने कुरा पनि गर्नुभयो होइन। एकजना साथीले बस्दा बस्दै फेसबुकमा पनि गफ भएको थियो। उहाँ चाहिँ तपाईँ चाहिँ के लिनु बस्नुभएको अरे?
छोडाउने, बगाल छोडाउने। बगाल छोडाउनेको लोभमा बस्यो।
बगाल छोडाउने लोभमा बस्नुभएको बिचरा उहाँ पनि बसेको बसेको हुनुभयो है।
घाटामा गयो।
अब मुद्दा मिलेन। हाम्रो साथी पनि कृषक नै हुनुहुँदो रहेछ, उहाँ पनि म पनि अब यसरी सरकारलाई तिर्दै मात्रै बस्ने हो भन्ने कुरा पनि गर्नुभयो है। नेपालमा चाहिँ हुनु चाहिँ केही नै छैन युवाहरूलाई रोजगारी, अलिअलि गर्नु खोज्छ नि हो। यस्तै कुराहरूले चाहिँ धेरै जसो छाला पनि फर्काउँछ होइन। अब सेवा सुविधाहरू पनि सबै थोकमा पनि दिन्छु चाहिँ भन्छ, तर दिँदाखेरि पनि 100मा 25% मात्रै कृषकहरूलाई चाहिँ आउँछ। अब यति भन्दै चाहिँ हाम्रो साथीसँग पनि मैले अब बिदा मागिसकेँ। साथीले पनि अब 55 नछोड्ने, मैले 51 दिएँ। के चाहिँ गरौँ अब, लास्ट उपाय चाहिँ के गरौँ त अब?
55।
हँ? 55मा चाहिँ म सक्दिनँ कि। अब यसो गरौँ लु, अब यति धेरै म बोलिसकेँ, यत्रो बेर बसियो, यस्तो तातो घाममा पनि निधारमै आइसक्यो कि। अब 52मा हुन्छ हुँदैन लु, लास्ट फाइनल।
55 गर्नु, 55।
बगाल छोडाउने।
52 हुन्छ हुँदैन लु भन्नु।
55 गरौँ न ल।
लु भन्नु, भन्नु।
मैले हेर्नु न, हेरेँ त।
यहाँ मेरो साथीभाइ 10,000 साथीभाइले हेर्नुहुन्छ कि म पनि त्यति साह्रो निर्दयी निष्ठुरी मान्छे चाहिँ होइन होइन।
किसान त्यसै मारमा।
मैले 52,000 पनि एकदम अहिलेको रेसीमा धेरै राम्रो दाम दिएको। यो धेरै म पनि मोटो पनि होइन होइन, मैले अघि भनिसकेँ मोटो छैन। भुँडी झिकेपछि तपाईँहरूले खसी काटे जस्तै त हो यो पनि, आन्द्रा भुँडी झिकिसकेपछि। अब मोटोको चाहिँ यो हड्डी पनि एउटै देखिँदैन क्या। अब ब्याक गियरबाट यसरी सट्ट हेर्दाखेरि, अब ब्याक गियरबाट यसरी लुक्स हान्दाखेरि चाहिँ यो ब्याक गियर गाला चाहिँ पुरै पाना जस्तो देखिनुपर्छ क्या। अनि चाहिँ चमाचम मासु पनि हुन्छ, पर्छ पनि, सोचेको भन्दा धेर पनि हुन्छ। अब माल ठिकठिकै हो यतिको। अब त्यतिमा दिने हो भने चाहिँ म उडाइदिन्छु आजै यसलाई। अब भोलि कारबाही गर्छु। अब सिंह राशि मेरो मम्मीले पनि अब धेरै ठुलो ल्याइस्, मासु बिक्री हुँदैन, हुन्छ हुँदैन अहिले मासु बिक्री। अघि मैले भनिसकेको छु तपाईँहरूलाई पनि। 52,000मा हो भने भरे अहिले कति बज्यो?
1:30, 1 बज्यो होला।
1 बज्यो। अब तपाईँ पनि गएर आफ्नो पोतीसँग सल्लाह गर्नुहोस्, भाले पोती छलफल गर्नुहोस्। ल 52,000 चाहिँ दियो है लाटाकाटा फेस हाउसकोले, के गरौँ भनेर एकपल्ट फोन चाहिँ गर्नुहोस्।
52,000मा मुद्दा मिल्यो भने 2 बजेभित्रमा मिल्यो भने 2 बजेभित्रमा यतै वरिपरि नै हुन्छु। त्यहाँ अब ढोलचोकमा पनि जानुपर्ने छ, यस्तै डाइनोसोर हेर्नु दुईवटा होइन। त्यतिखेरसम्म गर्नुभयो भने म यही हप्ता काटिदिन्छु। ल अब यति भन्दै चाहिँ हामी छुटौँ।
ल आजै लानुहुन्छ मिलो भने?
मुद्दा आजै लान्छु। मुद्दा मिलो भने होइन, तपाईँले मिलाउनु पर्यो। पोथी भनेको त घरकै हो, थपना जस्तो मात्रै पनि हो होइन।
र पनि बैठक बसेको राम्रो।
ए बैठक बसेको राम्रो,
बैठक त्यही त, बैठक चाहिँ बस्नु भन्दैछु त, बैठक चाहिँ बस्नु तपाईँहरू। ल लाटागाँडा फेसाबले आमामा, फेरि यत्रो बेर मैले कराएँ हेर्नु साथीहरू होइन, पसिनै पसिना पसिनै पसिना भएर अब साथी।
तर मलाई नै चित्त बुझेको छैन क्या। ल ल सुशान्तजी, अहिलेलाई यसै गरौँ, म नि बजारतिर लागेँ एकछिन, म फोन गर्छु नि त।
ल ल ल हुन्छ हुन्छ ल हुन्छ हस् त ल ल।
ल।
अब यति भन्दा चाहिँ हामी पनि च्यात्तिम साथीहरू चाहिँ यताबाट जानुहुन्छ, मेरो चाहिँ अब स्कुटी यतापट्टि छ, यताबाट जानुपर्छ। ल फाइनली अब मैले डाइनोसोर किराँत चोक पारी भित्तापट्टि 52,000मा दिनुहुन्छ भने चाहिँ म लिन आउँछु भनेको थिएँ उहाँलाई पनि। अब 2 बजीसम्म चाहिँ मलाई कल गर्नु, किनभने 2 बजेपछि चाहिँ मैले पनि खोज्नु बाध्य हुन्छ, किनभने भोलि मैले काट्नुपर्छ मङ्गलबारको दिन भनेर उहाँलाई पनि भनेको थिएँ। अफसोस 2 बजीसम्म मैले उहाँको बाटो पनि हेरेँ, उहाँले फोन गर्नु भएन। अब मैले पनि डाइनोसोर हेर्नुको लागि चाहिँ मलाई फेरि यता मासतिरबाट खेरुवा 5बाट चाहिँ भेनाजुले पनि डाइनोसोर हेर्नु आउनु नि भन्नुभएको छ। अब डाइनोसोर चाहिँ बबाल बबालै हुन्छ त्यहाँ भेनाजुकोमा होइन। अब भेनाजु कडा चाहिँ कडै हुनुहुन्छ, मजाको पनि हुनुहुन्छ, फेरि आफ्नै घरको भेनाजु हो, लडी बढी गरेर भए पनि मुद्दा चाहिँ मिलाउने प्रयास गर्छु है साथीहरू। अब हामी त्यतातिर जाउँ भेनाजुसँग, अब कसरी मुद्दा मिलाउनु, कुन चाहिँ मुद्दुम युज गर्नुपर्छ, युज गरेर मुद्दा मिलाउनु पर्यो है साथीहरू। ए भेनाजु, भेनाजु, ए भेनाजु, बाबा हुनुहुन्न क्या हो? बाबाको मोटरसाइकल त यहीँ छ हाम्रो भेनाको। भेनाजु चाहिँ हुनुहुन्न जस्तो छ हाउसमा। अनि स्कुटीमा जाउँ न हौ भेना।
फर्किनुपर्छ नि हजुर।
ए, भरे फर्किनुहुन्छ तपाईँ?
फर्किनु पर्ने हुन्छ, बिजोग बहादुर हुँदैन त हजुर।
लो मेरो भेनाजु अब फर्किनुपर्छ, म आफ्नै स्कुटी आफ्नै भटभटेमा जान्छु, तपाईँ आफ्नै भटभटेमा जानु भन्दै हुनुहुन्छ। अब म त छिट्टो पुग्छु नि त अनि फेरि
तपाईँ 10 मिनट अगाडि पुग्नुहुन्छ, 10 मिनट पछाडि चाहिँ म आइपुगिहाल्छु।
म हेर्दै गर्छु ल।
ल।
ल हुन्छ भेनाजु। ल अब भेनाजु चाहिँ भेनाजुको स्कुटीमा आउनुहुन्छ भने म चाहिँ अब आफ्नो स्कुटीमा सर जान्छु, भेनालाई पर्खेर बस्नुपर्ने भयो साथीहरू। अब डाइनोसोर हेर्नुपर्ने छ, भेनाजुको मुद्दा मिल्छ मिल्दैन, आराम गरेर भर्खर उठ्नु भएको छ। अब मुद्दा चाहिँ मिल्छ नै होला सायद मेरो भेनासँग। लु हिँड्नु भेनाजु, तपाईँ अघि अघि हिँड्नुहोस्। हाम्रो भेनाजुको स्कुटीमा सर आउँदै हुनुहुन्छ। म ठ्याक्कै 10 मिनट भयो आएको अगाडि, भेनाजुले 10 मिनटपछि म आइहाल्छु भन्दै हुनुहुन्थ्यो। 10 मिनटमा ठ्याक्क भेनाजु आइपुग्नु भयो। म पलेटी कसेर पर्खिरहेको थिएँ भेनाजुलाई। अब भेनाजु घरमा डाइनोसोर हेर्नु पर्यो साथीहरू होइन। मुद्दा मिलाएरै दिनुहुन्छ होला अब, किनभने आफ्नो मान्छेकोमा अब मुद्दा मिलाउनु अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, त्यही पनि फकाइ फुलाइ त गर्नुपर्छ भेनालाई होइन। घरको भेना हो, टेन्सन छैन मलाई साथीहरू। ल अब हामी डाइनोसोर लुक्स हान्नुपर्छ है। कस्तो चाहिँ छ त यहाँको डाइनोसोर? बबाल चाहिँ बबाल हुन्थ्यो सधैँ चाहिँ होइन। अब हेरौँ बबाल छ कि बेहाल छ, भित्रै बसेर हेरौँ है साथीहरू। ल भेनाजु घर चाहिँ तल वडा नम्बर 4 मै पर्छ होइन। यहाँ चाहिँ अब खेत हो, फार्म हाउस भेनाजुको। यो चाहिँ खेरुवा 5 शिक्षा विकास स्कुल जाने बाटो यो है। अब यहाँबाट सर र भेनाजुकोमा डाइनोसोर हेर्नु पर्यो। डाइनोसोर पनि चटक्क परेको, सानो सानो चिटिक्क खिरिलो।
मजाकै रहेछ है। यो चाहिँ राँगो भेनाजुले मजाले नै पाल्नुहुन्छ। बोसे पनि छैन भेना? बोसे पनि हिँगे भन्दै हुनुहुन्छ। अब राई भाषा अलिअलि मात्रै बोल्नु आउँछ। यसलाई त के पो भन्छ हाम्रो राई भाषाबाट भेना?
मेसी।
मेसी।
हामी चाहिँ भन्छौँ, चाम्लिङहरूले के भन्छ?
चाम्लिङ खोइ कुन त के मेसै भन्छ है?
मेसै भन्छ। मेसै नै भन्छ।
ल, अब यतापट्टि बोसे पनि हेरौँ।
बोसे नि हिँडे।
ल, बोसे पनि हिँगे भन्दै हुनुहुन्छ। बोसे पनि हिँगे भनेको चाहिँ हाम्रो राई भाषाबाट सुँगुर पनि छ भन्नुभएको हो। अब म चाहिँ यताबाट गएँ, कागती बगान एकदम दामी रहेछ यहाँ। बोसे त अनि खुन्नेको, ए, खुन्नेको पनि रहेछ त यतापट्टि। खुन्नेको पनि रहेछ। के भन्छ हौ सानोलाई? ठुलोलाई खुन्नेको भन्छ होला, सानोलाई अब सानो खुन्नेको नि। यो चाहिँ लेडिज जस्तो छ, त्यो चाहिँ जेन्ट्स रहेछ सानो। अब त्यो बेचेपछि यो हुर्किँदै गर्छ भने अब यतापट्टि चाहिँ कागती बगान पनि एकदम दामी तरिकाले भेनाजुले लगाउनु भएको रहेछ है। यो सुपारी बगानहरू पनि हो भेना? जम्मा लगभग कति बोट छ हौ यहाँ सुपारी बगान?
थुप्रो छ नि, यहाँ मैले बढाउँदैछु, बढाउँदैछु होइन।
यो सानो सानो सबै लाउनु भएको है?
सबै लाउँदैछु नि त।
आली आलीमा लगायो भने जे होस् अब बाली नालीलाई पनि असर नपुग्ने होइन भेना?
हजुर, त्यही नै सोच गरेँ।
अब जे जस्तो भए पनि भेनाजुले चाहिँ यति चाहिँ गर्नुपर्छ, पछि नाति पनातिलाई पनि राम्रो हुने भयो होइन त हाम्रो।
अब त्यो चाहिँ के हुन्छ, उनीहरूले नै जान्नुपर्छ।
होइन, होइन, बाजे बोजूले चाहिँ गर्दैछ है, हाम्रो बाजे बोजूले भन्छ नि त उनीहरूले पछि, जे होस् पौरखी नै हुनुहुँदो रहेछ मेरो बाजे बोजू भन्ने हुँदैन त, नत्र त कहाँ सबैले यसरी सोच्दैन नि त, आफूलाई भयो भने भयो, आफू पछि जेसुकै होस् भन्ने पनि हुन्छ नि त कति, हो कि होइन?
बुझ्नुपर्छ। एकदम हो।
हो, त्यस्तो हुन्छ। जे होस् भनेपछि पछि वर्षको लगभग लगभग 1 लाखदेखि 1 लाख 50 हजारसम्म चाहिँ आम्दानी हुने रहेछ।
माथि हुन्छ। माथि हुन्छ। पोहोरको साल यिनीहरू फलेको थिएन।
हजुर। हजुर।
होइन?
हजुर।
यिनीहरू फलेको थिएन है।
हजुर।
यिनीहरू यसपालि लगभग एक कट सर्ला।
एक कट छ है?
मेरो विचारमा है।
ए।
80सम्म, 80, 70, 80 लिँदै थिएँ।
हजुर। ए, 70-80 पो? त्यति चाहिँ लिँदै हुनुहुन्थ्यो?
लिँदै थिएँ।
भनेपछि अब चाहिँ यसपालिदेखि चाहिँ एक चाहिँ कट्छ होला।
कट्छ कि भन्ने एउटा विचार।
विचार, आश।
बजारको के हुन्छ?
बजार भाउ।
बजार भाउ के हुन्छ है?
ओहो, भनेपछि राम्रो आम्दानी हुन्छ होला साथीभाइहरू। हजुरहरू पनि कोही मेरो भ्लग किसानहरूले हेर्दै हुनुहुन्छ भने यसरी हजुरहरूले अब सुपारीको बिरुवाहरू काल्न काल्न आली आलीमा सर रोपिदिँदाखेरि बाली नालीलाई पनि असर नपर्ने होइन, होइन?
बिरुवाको एउटा कुरो राख्नु।
हजुर।
बिरुवा कसैले चाहेको छ भने
ए, बिरुवा पनि तपाईँले उपलब्ध गराइदिनुहुन्छ?
150 सय दिनु सक्छु अहिले।
ए, तत्काल चाहिँ।
अहिले तत्कालै पनि।
भनेपछि बिरुवाहरू पनि भेनाजुले उत्पादन गरेर बेच्नु पनि हुन्छ कृषकलाई।
थुप्नु गर्छु।
उन्नत जातको बिरुवा चाहिएमा चाहिँ हाम्रो भेनाजुलाई, उहाँ तपाईँलाई त भेनाजु कोरियन पनि भनेर चिन्छ होइन भेनाजु? भेनाजु कोरिया पनि बसेर आउनुभएको धेरै वर्ष र कोरियन भनेर पनि चिनिन्छ है। उहाँ हाम्रो भेनाजुकोमा आएर सुपारीको बिरुवा पनि लगेर हजुरहरूले पनि राम्रो आम्दानी उपलब्ध गर्नु सक्नुहुन्छ है।
धेरै चाहिँ होइन है।
तर यसलाई चाहिँ नि भेनाजु,
धेरै बोट चाहिँ होइन, 150 चाहिँ म उपलब्ध गराउन सक्छु अहिले तत्काल चाहिँ।
तत्काल भनेपछि रोपेको कति वर्षदेखि चाहिँ हामीले फल पाइन्छ भेनाजु सुपारीको?
त्योभन्दा 4-5 वर्ष त लाग्छ।
5 वर्ष लाग्छ है मिनिमम।
4-5 वर्ष त लाग्छ।
यो लगभग यो बोट हेर्नु त भेनाजु, यो बोट देखेको छ नि यो? यो बोट अहिले क्यामेरामा देखेको छ नि, यो बोट कति वर्षको बोट हो यो ठुलो? यो, हजुर, हजुर।
यो 3 वर्षदेखि माथिको हो।
3 वर्षदेखि माथिको। अनि यतापट्टिको अलिक सानो यो?
त्यो त पोहोरको सालको हो।
ए, भनेपछि 1 वर्ष कट्यो।
कट्यो।
दुईमा लाग्दैछ अहिले।
हजुर, हजुर। ऊ त्यो माथि अर्को छ, अर्को अलिक त्योभन्दा माथिको हो।
हजुर।
अनि यो अहिले लगाएको 1 वर्ष, अहिले यो साल मात्रै रोपेको हो।
हजुर।
तर बिरुवाको रूपमा चाहिँ हेर्ने 2 वर्ष भइसक्यो।
ए, बिरुवाको रूपमा चाहिँ 2 वर्ष भयो।
सारेको चाहिँ?
सारेको चाहिँ भनेपछि 5 वर्षमा चाहिँ यसको आम्दानी हामीले फल खान पाइन्छ है।
फल खान पाइन्छ। हल्का फुल्का।
हल्का फुल्कादेखि स्टार्ट हुन्छ।
हजुर, हजुर।
जस्तो तपाईँले अब 80,000 मैले आम्दानी लिँदै थिएँ भने फलेको थिएन, अब यसपालिदेखि चाहिँ मैले लाग्छ, एक चाहिँ कट्छ भन्दै हुनुहुन्छ नि।
एक कट्छ। आशा चाहिँ।
आशा छ।
भनेपछि ल एकदम राम्रो भेनाजु है, यो चाहिँ एकदम राम्रो। अब चाहिँ यता हामी डाइनेसोरपट्टि जाउँ भेनाजु होइन?
डाइनोसर जाउँ।
डाइनेसोरपट्टि जाउँ। ल अब यो के कतिमा चाहिँ मुद्दा मिलाएर लानु त हौ भेनाजु?
मुद्दा मिलाउनुहोस् न हजुरले नै।
लु भन्नु त होइन। अब मेरो भेनाजु होइन, हजुरहरू भनेको मेरो झोलीको देउता पनि भन्नु पर्यो। अनि अब भेनाजु दिदी भेनाजुलाई रुवाउनु पनि हुँदैन र साला भाइलाई पनि मार्नु हुँदैन। हुँदैन भने भेनाजुले भन्नुहोस् कतिमा मुद्दा मिलाएर लानुपर्ने?
म के यसमा चाहिँ बोल्नु अलिक सकिनँ होइन।
हजुर।
धेरै भन्नु पनि त्यो म सक्दिनँ।
हजुर, हजुर।
थोरै भन्नु पनि सक्दिनँ।
हजुर,
है।
आफ्नो यस्तो आफ्नो आफन्त आफ्नो ठाउँमा छ होइन, व्यवहार भनेको आफ्नो ठाउँमा छ। भन्नु न, ठिक्कले भन्नुहोस्, भाइ हो, भाइले पनि गरी खानुपर्छ भनेर भनिदिनुहोस् न, कति भन्नु त?
ल, 42।
42। फेरि भेनाजुले अरट्टै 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 हुने गरी भेनाजुले भन्नुभयो। अब 42,000 र मैले यो डाइनोसोर चाहिँ कसरी लानु त हौ मेरो भेनाजु? यो त अनि छैन नि त, मिट गोटी छैन क्या, मासु छैन मेरो भेना त्यति। पत्ला छ, तपाईँलाई थाहा छ त। अस्ति नैको चाहिँ कम्मर कसी गएको एकदम जिउ बाँधिदिएको राँगा हामीले माथिल्लोपट्टिबाट लगेको, 41 कि 42मा लगेको। यता माथिल्लोपट्टिबाट मैले लगिनँ, पछिबाट तपाईँकै सालाहरू उता सन्तोष आएको थियो नि, रङ्गको दाइ हौ सन्तोष हो, उनीहरूलाई पठाइदिएँ मैले, 42मै दिनुभयो नि त्यो। मैले 41 कि कति पुऱ्याएँ, अनि लु है आफ्नै मान्छे हो, यसो एक दुई एक थपेर लैजाऊ भनेको थिएँ, मैले लिएँ सुसन भनेर भनेको थिएँ क्या उसले पनि। भेनाजु, अनि त्योभन्दा त सानो छ नि त यो त।
मोटोमा छैन।
मोटो छैन, मासु छैन। यो सिङ्गल आङको फेरि भेना, त्यो चाहिँ मजाको सोलो डोलो चार पाटे थियो होइन, त्यो मोटो हो, यो मोटो छैन।
मोटो हो। त्यो त म भनिहाल्छु नि।
ओ।
त्यो
अब कतिमा चाहिँ लैजाउँ त भेनाजु? यो त 40-42 चाहिँ त्यसो नभन्नु कि भेनाजु। अब साला भेनाको अब म पनि बोल्छु।
बोलिहाल्नुहोस् न।
35,000 दिन्छु ल भेनाजु, 35। अहिले एकछिनमा ऊ बुवाहरू आउनुहुन्छ, बुवाहरूले लिएर जानुहुन्छ। 7,000 कम्ती हो भेनाजु, 7,000 कम्ती।
नमस्कार।
आम्मा, फेरि भेनाजुको कास्टिङ सुरु भयो। साला केटालाई नमस्कार गरेर हात जोड्नुपर्छ भेनाजु।
होइन, उसलाई चाहिँ भने।
ए। लु न भेनाजु, के गर्नु भन्नु त भेना? मैले 35,000 नराम्रो दाम दिएको नि त हो भेनाजु। पाडा दुब्लो छ, हो कि भन्नु है। तपाईँलाई थाहा छ, यो सुपारीको बोटदेखि मासतिरबाट हामीले तपाईँकै पाडा मैले 41,000 दिएँ। मेरो भेनाजु, तिम्रो पनि आफन्तै पर्दो रहेछ, ससुराली कसो पर्छ भन्थ्यौ, के पो पर्छ, त्यस्तै पर्छ अरे।
ससुराली नै।
त्यहाँ गएर चुप लागेर 1,000 थप्ने, 42,000मा मुद्दा मिल्छ, त्यति दिएर ल्याउने भनेर। म चाहिँ साला केटा हो, म त लडीबडी गर्नु पाउँछु, मिल्छ। तिमीहरू भनेको ज्वाइँ चेला हो, अलिक मिल्दैन। चुप लागेर सुसनले पठाएको 42,000 देऊ भनेपछि 42,000 दिएर लगो नि होइन। तर त्यो त ठुलो हो नि त भेनाजु।
ठुलो चाहिँ होइन कि, मोटो छ।
मोटो क्या, मोटो मासुवाल थियो नि त त्यो त। यो त नि कहाँ मासुवालै छैन नि त भेना। छैन, यो मोटो छैन त्यति कि, यो छैन त्यस्तो। ल भेना, के गरौँ त हौ भन्नु न यसो। भाइले पनि नमार्नु, यता बसौँ न, शीतलमा आउनु लु। ल अब साला भेना बसेर ठ्याक्क मुद्दा मिलाउने हो, जसरी हुन्छ जे गरेर हुन्छ, लडीबडी गरेर हुन्छ, के गरेर हुन्छ, साला भेनाको मुद्दा मिलाउने हो। पहिले एक चरण चाहिँ खैनी खान्छु म भेनाजु। खैनी लु ल्याउनु पऱ्यो, म मोल्छु भेनाजुलाई खुवाउँछु ल। भेनाजु त्यहाँ मुढा पनि झिक्नु भयो है, अब मुढामा बस्नु पऱ्यो, बसेर साला भेनाको गफ हुन्छ अब। ल फाइनली साला भेनाको मुद्दा चाहिँ 36,500मा मुद्दा मिल्यो डाइनेसोरको है। अब भेनाजुले कोसेली अलिकति लानु, बहिनीले अमिलो समिलो खान्छ होला। अब के दिनु अरू त कोसेली, अब अमिलो छ, अमिलो लगिदिनु भन्दै हुनुहुन्छ। अब अमिलो टिपिदिनुहुन्छ र कोसेली बोकेर सर र जाने हो साथीहरू है। अमिलो पनि यस्तो दामी दामी अमिलोहरू छ है भेनाजुकोमा।
हाम्रो भेना पनि मेहनत।
अनि बस्छ नि, बसेछ नि।
हजुर बसेपछि हेरौँला, अहिले अलिक भ्याएको छैन भेनाजु म। ल ल, यो भेनाजुले अब टिप्नुको लागि यस्तो, यसलाई के भन्छ भेनाजु हो?
यसलाई हामी चाहिँ झक भन्छौँ।
झक है, कस्तो मजाको यो ठ्याक्क यस्तो बनाउनु भयो आफैले।
झक यो मेरो आफ्नै बनावटी हो, आफैले बनाएको हो।
ल, अर्ग्यानिक भाँडा यो चाहिँ हाम्रो त्यो डिपार्टमेन्टतिर जाँदाखेरि चाहिँ के पो भन्छ हौ त्यस्तो बोक्नेलाई त हौ, इङ्ग्लिसमा भन्छ, खै मैले पनि बिर्स्यो, थुक्कै दिमागमै आएन।
के भन्छ अब।
हो त्यही सम्झौँ न है, जे जस्तो पनि हजुरहरूले मिलाएर बुझिदिनु होला। ल, अब यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन पनि चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने चाहिँ हजुरहरूले पनि यसो कमेन्ट पनि कुदाइदिनु होला। श्याम ब्रदरले पनि मलाई भन्नुभयो मलाई नेपाली बोल्नु आउँदैन भनेर है। अब ठिकै छ, हजुरलाई बोल्नु आउँदैन, म हजुरको कमेन्टको रिप्लाई पनि म सोधेर भए पनि, साथीभाइहरूलाई सोधेर भए पनि कमेन्टको रिप्लाई दिन्छु। जे होस् हेरिदिनुहुन्छ, खुसी लाग्छ मेरो भ्लग है, डेली भ्लग हेरिदिनुहुन्छ, प्रत्येक भ्लगमा हजुरले कमेन्ट पनि गरिदिनुहुन्छ। एकदम धेरै धेरै हजुरलाई thank you so much, I love you भित्रै मनदेखि नै भन्न चाहन्छु है। यसरी नै माया गरिदिनु होला। जति पनि मेरो YouTube family, TikTok family, Facebook family साथीभाइहरू हुनुहुन्छ, हजुरहरूको साथले गर्दै म यहाँसम्म पनि आएको छु। अझै अब मेरो जर्नी त पुरा भएको छैन होइन भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।